यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गोपाल खड्का हुनुहुन्छ। गोपाल सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, केही घन्टा अगाडि मात्रै तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङले म त लागे है दार्चुला, आउनु है श्रमदान गरेर पुल बनाउन, विदेशी ऋण सिन लिँदैन आफू त म त लागे भनेर भन्नुभयो।
हजुर।
उहाँले जोड्न खोज्नुभएको के विषय भने आइतबार मात्रै मन्त्री परिषदको बैठकले चाहिँ एसियाली विकास बैङ्क एडिबी र विश्व ब्याङ्क वर्ल्ड ब्याङ्कबाट चाहिँ झन्डै 28 अर्ब रुपियाँ चाहिँ सहुलियतपूर्ण ऋण लिने, त्यो ऋण चाहिँ स्वीकार गर्ने, उनीहरूले प्रदान गर्ने ऋण चाहिँ स्वीकार गर्ने निर्णय गरेको छ। तपाईँहरू त श्रमदान देश बनाउने ऋणले होइन, आफ्नो पाखुरा बजारेर चाहिँ देश बनाउनु छ भनिराख्नु भएको छ। तपाईँहरूको पार्टी अध्यक्ष अब लाग्नुभयो, दार्चुला लाग्नुभयो होइन पुल बनाउनको लागि, तुइन हटाएर कसरी हेर्नुभयो?
आज बिहान नै उहाँ सबेरै उहाँ चाहिँ दार्चुला जानुभयो होइन, तपाईँको नेपालगञ्जसम्म प्लेनमा जाने, त्यहाँदेखि चाहिँ के अरे गाडीहरूमा जाने भन्ने कुरा गरेर उहाँ जानुभएको छ।
हजुर हजुर हजुर
अब म यस विषयमा के भन्छु भने हाम्रो श्रम संस्कृति पार्टीले होइन विदेशी ऋणको बारेमा त पहिल्यै लिनु हुँदैन, लिए पनि के कारणमा लिने त, इमर्जेन्सी छ, आवश्यकै छ, अति आवश्यकै छ भने त्यस्तो कुराहरूमा लिने भनेर पहिले नै घोषणा गरिसक्नु भएको छ होइन, गरिसकेको छ।
हजुर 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 हजुर
र हामीले पटक पटक गरेर होइन सरकारलाई पनि, योभन्दा अगाडिको सरकारलाई पनि भनेका थियौँ, अहिलेको सरकारलाई पनि भनिराखेका छौँ होइन, ऋणबाट भन्दा पनि यो देशमा चाहिँ अब श्रमबाट गर्न सक्ने कुराहरू, गर्न सक्ने चाहिँ विकासहरू श्रमबाटै गर्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो र हाम्रो समग्र पार्टी पनि त्यही नै भनिरहेको छ, हामी त्यस्तो छौँ।
हो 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 होइन, ऋण लिने विषयलाई कसरी हेर्नुभयो तपाईँले? सरकारले त्यत्रो हेर्नु त 180 मिलियन।
तर अब हिजो तपाईँको यही होइन, पुरानो सरकार जतिखेर बालेन शाह चाहिँ अहिलेको तत्कालीन प्रधानमन्त्री चाहिँ त्यतिखेर यहाँ महानगरको चाहिँ मेयरमा छँदै गर्दा होइन, मेयर छँदै गर्दाखेरि तपाईँको पुरानो सरकारले चाहिँ ऋण लिँदाखेरि ऋण धेर भयो भनेर चाहिँ उहाँले चाहिँ दुनियाँ आफ्नै पेजबाट स्ट्याटस लेखेर चाहिँ विरोध जनाउनु भएको होइन।
हो
भनेपछि आज तपाईँको 185 मिलियन डलर लगभग तपाईँको 28 अर्ब नेपाली रुपियाँ हुँदो रहेछ होइन।
हो अनि हो
भने त्यत्रो ऋण लिँदाखेरि चाहिँ अब तपाईँको सरकार गठन भएको त तपाईँको एक महिना पनि भएको छैन, एक महिना भएको छैन नि होइन, एक महिनै पुगेको छैन।
हो हो
यो अवधि छोटो अवधिमा चाहिँ त्यत्रो ऋण लिएर चाहिँ गर्दै हुनुहुन्छ भने त्यो ऋण के को लागि लिने त
होइन, 28 दिन सरकार बनेको 28 दिन भएको छैन, 28 अर्ब ऋण भनेर तपाईँको पार्टी अध्यक्ष व्यङ्ग्य हान्नुभयो क्या?
भनिसक्नु भएको छ।
हो
भनेपछि तपाईँको आज चाहिँ यो दुई तिहाईको सरकार हुँदै गर्दा होइन, दुई तिहाईको छेउछाउको नजिकको सरकार हुँदै गर्दा दुई तिहाईको दम्म देखाएर यसरी चाहिँ नि तपाईँको देशमा चाहिँ योभन्दा अगाडि तपाईँको लगभग 30 खर्ब त नेपाली ऋण छ, नेपालीको नेपालीलाई ऋण छ भनेपछि अब यत्रो ऋणको भारी थप्दै हुन्छ भने थप्दैछ यो सरकारले भने यो सरकारलाई हामी चाहिँ त्यसरी चाहिँ नथप्न चाहिँ हामी चाहिँ स्वीकार दिँदैनौँ, स्वीकार गर्दैनौँ।
हो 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 अनि
किन सुझाव नथप्नुहोस् भनेर चाहिँ उहाँहरूलाई हामी भन्छौँ।
सुझाव गर्नुहुन्छ तपाईँहरू, सुझाव दिनुहुन्छ ए ऋण स्वीकार नगर्नुहोस् भन्नुहुन्छ तपाईँहरू। त्यसो भए एडिबी र विश्व ब्याङ्कबाट त्यो जसरी मन्त्री परिषद निर्णय बालेन नेतृत्व सरकारले ऋण स्वीकार गर्ने निर्णय गरेको छ, त्यसमा पुनर्विचार गर्यो, त्यो निर्णय फिर्ता होस् भन्ने चाहनुहुन्छ तपाईँ?
हामीले स्वीकार गर्दै गर्दैनौँ नि। हो, हाम्रो माग नै त्यही हो, हाम्रो माग नै त्यही हो। हामीले त्यही नै कुरा त्यही नै अगाडि पनि उठाएका छौँ होइन।
तर तर तर
भने एउटा कुरा यो पनि छ, किन भन्नुहुन्छ भने तपाईँको उहाँले संसदमा ल्याएर संसदमा छलफल गरेर बहस गरेर होइन तपाईँको त्यसबारेमा चाहिँ आवश्यकता हो कि होइन भन्ने कुरा गर्नुभएको भए एउटा सकारात्मक दृष्टिमा अगाडि पनि बढ्थ्यो कि के गर्थ्यो त्यो भोलिको कुरा हो।
हो
तर उहाँ चाहिँ एउटा चाहिँ तत्काल आफ्ना मन्त्रीहरूलाई राखेर मन्त्रीको निर्णय मन्त्री परिषदको निर्णय गरेर उहाँले चाहिँ यत्रो ऋण यो देशलाई चाहिँ थुपार्नु, ऋणको भारी थुपार्नु भनेको चाहिँ यो ठुलो दुर्भाग्य, देश नेपाली जनताको दुर्भाग्य हुनेछ।
यहाँनिर के छ भने सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एडिबीबाट 40 मिलियन डलर र विश्व ब्याङ्कबाट 50 मिलियन डलर गरी 90 मिलियन डलर सहुलियत ऋण स्वीकार गर्ने निर्णय भएको बताए। यसको कुल रकम करिब 13.5 अर्ब रुपियाँ हुन्छ। त्यसै गरी यस्तै दिगो विकास समावेशी वित्त परियोजना अन्तर्गत विश्व ब्याङ्कबाट 95 मिलियन डलर 14 अर्बभन्दा बढी ऋण लिने मन्त्रीपरिषदको निर्णय भएको छ। भन्नाले digital Nepal transformation project भनेर त अब डिजिटलाइज गर्ने, सार्वजनिक सेवामा जसरी लाइन बस्नु पर्यो, अनावश्यक झन्झटिलो ढिला सुस्ती हुने, अराजकता हुने, अनियमितता हुने त्यो छ नि, त्यसलाई चाहिँ सहज तरिकाले, सरल र सहज तरिकाले सेवाग्राहीले चाहिँ सेवा पाओस् भनेर जस्तो अहिले यो यही भत्केका संरचनाहरू, जस्तो यो जेनजी आन्दोलन त्यत्रो जनधनको क्षति भयो, भौतिक संरचना क्षति भयो, त्यसलाई पुनर्निर्माण गर्न पनि त यो सहुलियत ऋण लिएको हुनसक्छ। खालि तपाईँहरूले भने जस्तो श्रमदान त्यही कुटो कोदालो मात्रै बोकेर देश बन्ने होला र?
यस्तो छ, देशलाई डिजिटलाइजेसनमा लानको लागि नि तपाईँको पहिला जनताको आवश्यकता के छ त? आज तपाईँको सबै ठाउँमा त नेटको हाम्रो चाहिँ सबै ठाउँमा त सुविधा छैन नि।
ओहो
तपाईँको हेर्नुहोस् आज दूर दराज पहाडमा जहाँ चाहिँ तपाईँको त्यहाँ हामीले मोबाइल फोन पनि चलाउन सक्दैनौँ होइन, मोबाइल फोनले पनि त्यहाँ बराबर काम नगर्ने अवस्थामा त्यस्तो ठाउँहरूमा भएपछि अहिले यो चाहिँ हाम्रो चाहिँ अब तत्कालको लागि आवश्यकता होइन जस्तो लाग्छ।
हो
जहाँ जनताले चाहिँ खानेपानी पाएको छैन, यातायातको सुविधा पाएको छैन होइन, त्यहाँ तपाईँको घाँस मास कपासको चाहिँ पूर्ण त्यहाँ चाहिँ आधारभूत आवश्यकता पुरा गर्न सकेको छैन भने त्यस्तो अवस्थामा यस्तो चाहिँ हामीले चाहिँ यो विदेशी विकसित मुलुकहरूलाई हेरेर, विकसित मुलुकको विकासलाई हेरेर यहाँ यस्तो खालको म यसरी चाहिँ गर्छु, डिजिटलाइजेसन गर्छु भन्नु चाहिँ यो एउटा होइन, यो सही जस्तो मलाई लाग्दैन।
ए बेतुकको कुरा हो त्यसो भए। अहिले नि त्यो अवस्था आएको छैन नि।
हो, भोलिको दिनमा हामीले त्यहाँ जानुपर्छ, भोलिको दिनमा चाहिँ हामी त्यहाँ पुग्छौँ, तर अहिले तत्काल चाहिँ के आवश्यकता हो भनेर सरकारले त्यो बुझ्नुपर्ने कुरा हो क्या। तपाईँले अब जहाँसम्म भनिसक्नुभयो हाम्रो सरकारी संरचना ध्वस्त भएको संरचना पुनर्निर्माण गर्न चाहिँ ऋण लिएर भनेपछि आज यो सरकारले ऋण लिएर बनाउँदैछ, भोलि पनि त आन्दोलन त देशमा जारी नै छ नि।
हो
भोलि आन्दोलन फेरि जलाउँदै गयो भने जलाउँदै गयो, ऋण ल्याउँदै गयो, बनाउँदै गयो, यसरी मात्रै बनाउँदै जाने त अरू पाटाहरू छैनन् त।
हो हो।
श्रमदान गर्न सकिन्छ त्यहाँनिर केही मात्रामा होइन, केही मात्रामा देशकै आर्थिक अवस्थाबाट त्यहाँनिर विकास गर्न सकिन्छ भनेपछि त्यति विकास गर्नको लागि नै ऋण लिनुपर्छ भन्ने छैन। अर्को पाटो हो, तपाईँलाई म के भन्छु भने आज चाहिँ तपाईँको सामाजिक सञ्जालमा पनि व्यापक चाहिँ विज्ञहरूले पनि सल्लाह दिइराख्नु भएको छ। तपाईँको आज चाहिँ तपाईँको जनप्रतिनिधिहरूको तलबमा त्यसलाई कम गरौँ न, त्यता पनि त विकास गर्न सकिन्छ, त्यो पनि बचत गर्न सकिन्छ नि।
हो हो
भनेपछि कतिलाई त तपाईँको अहिले सेवा सुविधा लिनु पनि भएको छैन होइन, भनेपछि नलिए पनि त्यसलाई चाहिँ केही जनप्रतिनिधिको केही सेवा सुविधा छ त्यसबाट कटौती गरेर होइन तपाईँको त्यहाँबाट पैसा जम्मा गरेर त्यहाँबाट पनि त विकास गर्न सकिन्छ नि।
हो हो।
भनेपछि विकास गर्नको लागि
ए भन्नाले विकल्प हुँदाहुँदै विदेशी ऋणकै थुप्रोमा नेपाली जनतालाई पार्न खोज्या हो त, ऋणको भारी थप्न खोज्या हो हामीलाई यो सरकारले, बालेन सरकारले।
यो भनेको त तपाईँलाई मैले भने त तपाईँको 30 खर्ब होइन बराबरको त ऋण अलरेडी छ यो देशमा, सार्वजनिक ऋण छ।
सार्वजनिक ऋण त्यत्रो छ, प्रत्येक नेपालीको थाप्नमा 1 लाख भन्दा माथि पर्छ हेर्नु त।
भनेपछि यो ऋणमाथि ऋण थुपार्ने, हिजो चाहिँ सत्ता बाहिर विपक्षमा बस्दाखेरि सरकारलाई चाहिँ त्यही ऋण धेरै भनेर विरोध गर्ने, अनि आज चाहिँ आफ्नो हातमा सरकार पर्दाखेरि चाहिँ फेरि पुनः तपाईँको 28 दिनभित्र 28 दिन नभइकन एक महिना नपुगिकन सरकारले चाहिँ मन्त्री परिषद निर्णय गरेर ऋण लिनु भनेको यो देशको लागि ठुलो दुर्भाग्य हो।
हो हजुर, अब दार्चुलाको कुरा गरौँ न। दार्चुलामा के अब पुल बन्ने नै भयो, अध्यक्ष नै जानुभयो होइन?
अवश्य पनि पुल बन्छ।
हो,
हाम्रो चाहिँ 24 गते भनेपछि भोलि या पर्सि त्यहाँ चाहिँ भोलि 24 गते चाहिँ हाम्रो त्यहाँ शिलान्यास छ त्यहाँनिर हाम्रो।
आज त 23 गते भइसक्यो, भोलि नै, भोलि शिलान्यास नै छ, कामको सुरुवात नै गर्ने कुरा हुन्छ होइन?
भनेपछि त्यहाँ हाम्रो धेरै धेरै श्रमदाताहरू पनि धरानदेखि लिएर अब पूर्वदेखि धरानदेखि यहाँ काठमाडौँदेखि लिएर धेरै श्रमदाता जानुभएको छ, त्यहाँको स्थानीय पनि जोडिनु भएको छ। अवश्य पनि पुल बन्छ, हामी त्यहाँ बनाउँछौँ।
होइन, यत्रो तपाईँहरूले पूर्वको मानिसहरू पश्चिम गएर, सुदूरपश्चिम गएर पुल बनाउन लाग्दै हुनुहुन्छ। यो त केन्द्रीय सरकारले, केन्द्र सरकारले, बालेन नेतृत्व सरकारले, रवि लामिछाने, बालेन शाहले चासो लिनुपर्ने विषय होइन। होइन, श्रमदानबाट किन तपाईँहरू यसरी कुटो कोदालो लिएर जानुहुन्छ?
यो
हामी नै बजेट छुट्याएर हामी नै लट्ठा डोरी के के किन्नुपर्ने, फलाम के रड के के किन्नुपर्ने, त्यो किनेर हामी नै बनाउँछौँ, तपाईँहरूले दुःख गर्नु पर्दैन भनेर सरकारले नै यसलाई चासो लिनुपर्ने विषय होइन र।
त्यस्तो हो, योभन्दा अगाडिका धेरैचोटि सरकार बने होइन, त्यो सरकार सबैले नै गर्नु पर्थ्यो होइन। उहाँले चाहिँ तुइन मुक्त देश बनाउने भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो, आखिर अहिलेसम्म त तुइन देखिराखेको छ भने उहाँले गर्नु पर्थ्यो। उहाँले नगर्दा अहिलेको सरकारले पनि गर्नु पर्थ्यो, उहाँले पनि गर्न सक्थ्यो।
हो हो हो
अहिलेको सरकारले हामीले त तपाईँको चुनाव अगाडि नै भनेको थियो, त्यहाँ गएर तुइन मुक्त बनाऊ, तुइन बनाऊ, तुइनको हब स्थापित गरेर हामी चाहिँ झोलुङ्गे पुल बनाउँछौँ भनेर त्यहाँ हामीले अगाडि नै भनेका थियौँ।
हो
हामी हारे पनि जिते पनि गएर हामी बनाउँछौँ, त्यहाँको जनतालाई चाहिँ हामी एउटा झोलुङ्गे पुल बनाएर त्यहाँ चाहिँ हस्तान्तरण गर्छौँ भनेर हामीले भनेका थियौँ।
हो।
भनेपछि त्यो कुरा भनेको थियो। तर अहिलेको सरकारले पनि अब त्यसबारेमा त केही पनि सरकार बोलेको छैन। तर सरकारले गर्नुपर्ने काम हो, सरकारले गर्न सकेन गरेन भने पनि हामी गएर त्यहाँनिर हामी झोलुङ्गे पुल बनाउँछौँ।
मान्छे तपाईँहरू आफ्नो प्रतिबद्धता अनुसार पछि उठ्नुहुन्न, आफ्नो बाचा अनुसार कर्म गर्नुहुन्छ तपाईँहरू।
सुरु भइसक्यो। हामीले हिजो चुनाव अगाडि जनताको माझमा जाँदा जे जे घोषणापत्रमा भनेका थियौँ त्यो हामी जिते पनि हारे पनि हामी त्यो काम पुरा गर्दै लिएर जानेछौँ। हामी गर्छौँ।
चाहिँ पुल बन्छ, कतिवटा पुल बन्छ त्यहाँ, कतिवटा? यहाँ त अब मसँगैको अन्तर्वार्तामा अध्यक्षज्यूले भन्नुभएको थियो हामीले त एउटा मात्रै बनाउनु भने यहाँ त दुईवटा पो बन्ला जस्तो छ भन्नुभएको थियो।
हामी त्यहाँ त अहिले हामीले चाहिँ त्यहाँनिर धेरैवटा तुइनहरू छन् अहिले होइन। अहिले जहाँ हामीले तुइन बनाउन खोज्दैछौँ त्यहाँनिर चाहिँ तपाईँको दुई पक्ष दुई साइडमै वारिपारि दुइटै नेपाली भूमि नै पर्दो रहेछ।
हो
यहाँ चाहिँ हिजो चाहिँ तपाईँको हिजो अस्ति चाहिँ दुनियाँ चाहिँ विवादहरू आयो, दुनियाँ चाहिँ त्यहाँ सामाजिक सञ्जालमा चाहिँ प्रचार प्रसार भयो, त्यहाँ चाहिँ भारतको जमिन पर्छ, तुइन बनाउन मिल्दैन दिँदैन भन्ने कुराहरू पनि आयो।
हो हो हो
तर हाम्रो त्यहाँ अध्ययन इन्जिनियर सहितको टोली हामीले अध्ययन गर्न पठाएका थियौँ। त्यो टोलीले चाहिँ अध्ययन गरेर अध्ययन गर्नुले के निष्कर्ष निकाल्यो भने दुई साइडकै भूभाग चाहिँ हाम्रो नेपालमै पर्छ भनेपछि हामी त्यहाँ अवश्य बनाउँछौँ। र हामीले त्यो आह्वान गर्दै गर्दा हाम्रो चाहिँ जुन सहयोगदाताहरू हुनुहुन्छ, सहयोगी मन भएकोहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको नेपाल अधिराज्यभरिका जति पनि हुनुहुन्छ, विदेशमा बस्ने जति हुनुहुन्छ नेपालीहरू, उहाँहरूको सहयोगमा चाहिँ त्यो पुल अहिले एक्चुअली हामीले डाटा चाहिँ निकालिसकेका छैनौँ र त्यो एउटा पुल निर्माण गरिसकेपछि पनि हाम्रो केही रकम बच्ने भएको हुँदा अर्को पनि पुल निर्माण गर्न सक्छौँ हामी भन्ने खालको हामीले चाहिँ एउटा निष्कर्षमा पुगेका छौँ, निकालेका छौँ।
हो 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 हो। भनेपछि दुईवटासम्म बन्न सक्छ त्यहाँ।
बन्न सक्ने सम्भावना छ। एउटा त अवश्य बन्छ होइन, हामीले बनाउने अब भोलिदेखि सुरु नै गर्छौँ र अर्को पुल पनि त्यही बजेटबाट केही बजेट उब्रेको हुँदा सायद अर्को पुल पनि हामी तुरुन्तै निर्माण गर्नेछौँ।
हो। हजुर, आइतबार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल चाहिँ प्रतिनिधि सभाको सभामुख बन्नुभयो होइन।
हजुर,
उहाँ अब जस्तो शुक्रबार मात्रै अब भनौँ न सभामुखको लागि मनोनयन दर्ताको समय थियो र उहाँको मात्रै एकल मनोनयन दर्ता भयो र अहिले उहाँ निर्विरोध रूपमा सर्वसम्मत रूपमा भन्दा पनि फरक नपर्ने हिसाबले उहाँ सभामुखमा निर्वाचित भइसक्नु भएको छ। तपाईँहरू श्रम संस्कृति पार्टीले चाहिँ उपसभामुखमा दाबी गरिरहेको छ, तपाईँहरू संसदको पाँचौँ ठुलो शक्ति हुनुहुन्छ, तपाईँहरूले किन दाबी गर्नु? उपसभामुख किन संसदले चाहियो, किन हर्क साम्पाङको पार्टी तपाईँहरूलाई चाहियो भन्नुहोस् त?
त्यो हाम्रो हक र अधिकारको कुरा हो। किनभने सभामुख एउटा पार्टीको भइसकेपछि अनि तपाईँको उपसभामुख विपक्षी दललाई दिनुपर्छ, विपक्षी दलले पाउनुपर्छ भन्ने हाम्रो चाहिँ संविधानमै उल्लेख भएको कुराले हामी चाहिँ त्यो हक र हाम्रो हक अधिकारको कुरा हो होइन।
हजुर।
यसो भन्दै गर्दा अरू पनि तपाईँको 6वटा भने अरू पनि 5वटा दलहरू हुनुहुन्छ होइन। अब एउटा त राजसभा भइहाल्यो, उसको त सभामुख भइहाल्यो होइन, उसको त 182 सिट ल्याएर चाहिँ ठुलो पार्टी भएर सरकार बनाएपछि उसको भइहाल्यो।
हो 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 हो।
भनेपछि अब तपाईँको उपसभामुख भनेको विपक्षी दललाई होइन, प्रतिपक्षी दललाई दिनुपर्ने हुँदाखेरि अब त्यसमा पनि केही छैन। तपाईँको अब के अरे सभामुख चाहिँ हाम्रो चाहिँ राजसभाको चाहिँ तपाईँको पुरुष भएको नाताले यता चाहिँ हाम्रो संविधान अनुसार चाहिँ तपाईँको चाहिँ विपक्षी दलले पाउने उपसभामुख महिला हुनुपर्ने भएको नाताले गर्दा र हाम्रो अधिकारको कुरा हामीले माग गर्न पाउनुपर्ने, हामीले माग राखेको छौँ, हामी उम्मेदवार उठाउँछौँ होइन।
कसलाई उठाउनुहुन्छ तपाईँहरूले? त्यो रुबी कुमारी ठाकुरलाई उठाउँदै हुनुहुन्छ भन्ने कुरा।
हामी हाम्रो अहिले पार्टीपन्थीले हामीले चाहिँ एउटा नाम, हाम्रो त जम्मा 3जना त हुनुहुन्छ महिला, 3जना महिलामा अवश्य एकजना पर्नुहुन्छ, कुन चाहिँ पर्नुहुन्छ भन्ने कुरा हामी निर्णय गर्नेछौँ होइन।
हो।
अहिले निर्णय भइसकेको छैन, 3जना मध्ये एकजना पर्नुहुन्छ अवश्य, हामी उम्मेदवार उठाउँछौँ। अब हामी हिजोसम्म नयाँ दलले अब केही गर्छ, पुरानो दलले केही गर्दैन भनेर चाहिँ त्यही राजसभाले भनेको हो नि। हिजो चुनाव अगाडि भनेको, चुनाव पछाडि पनि भनिरहेको छ नि।
हो
भनेपछि अब राजसभाले कसलाई चाहिँ सहयोग गर्दो रहेछ त? किनभने राजसभाको हातमा छ नि त होइन।
हो।
उपसभामुख बनाउने भने किन उसँग त अत्याधिक सिट छ, 182 सिट छ, भनेपछि उसले त जे निर्णय गर्यो त्यही नै निर्णय हुन्छ नि त। अब भनेपछि भोलि कस्तो खालको मताधिकार प्रयोग गरेर कुन पार्टीकोलाई चाहिँ उसले चाहिँ उपसभामुख दिने रहेछ, अगाडि बढाउने छ भन्ने कुरा हामी त्यसमा पनि हामी हेर्नेछौँ।
हो।
र हिजो पुराना दलहरूलाई यो दलबाट अब केही हुन सक्दैन, विकास हुन सक्दैन भनेर त चुनावी लहरमा चाहिँ त्यो एजेन्डा फैलाएर अगाडि बढेको पार्टी हो नि त। भनेपछि अब नयाँलाई हेर्छ कि पुरानोलाई हेर्छ भनेको चाहिँ हामीले चाहिँ परीक्षा लिँदैछौँ अहिले। अब राजसभाले कसलाई सहयोग गर्छ?
तपाईँहरूले त यस्तो भन्नुभयो अहिले होइन, हिजो चाहिँ नयाँ नयाँ मिलौँ, राजसभासँग मिलौँ भन्दाखेरि हामी मात्रै नयाँ हौँ भन्ने, अहिले चाहिँ उपसभामुख चाहिने कस्तो भनेर तपाईँहरूलाई आलोचना गर्न थाल।
होइन, हामीले मिल्छौँ भनेका छैनौँ, होइन, उपसभामुख हाम्रो अधिकारको कुरा गरेका छौँ, हामी मिलेर उसो लिन खोजेका होइनौँ।
अहिले पद पाउन चाहिँ नयाँ नयाँ मिलौँ भन्ने, हिजो चुनाव अगाडि चाहिँ नमिल्ने।
होइन, त्यो भन्न खोजेको होइन हामीले, तपाईँ सुन्नुहोस्, त्यो भन्न खोजेको होइन। हामी मिलेर कुनैमा जाने भन्ने हाम्रो सवाल छैन। हामी उनीहरूका सही एजेन्डाहरूलाई हामी अहिले पनि भनेका छौँ, हिजो पनि भनेका छौँ, सही मुद्दामा हामी चाहिँ ताली बजाएर समर्थन गर्छौँ र यो देशको हित विपरीत, राष्ट्रको हित विपरीत, जनताको हित विपरीत काम गर्छ भने हामी जतिखेर पनि खरो रूपमा सदनमा उत्रिन्छौँ र प्रतिपक्ष भूमिका खेल्नेछौँ भनेर हामीले भनेका छौँ।
हो।
अहिले पनि हामीले चाहिँ त्यसरी मिल्नुपर्छ भनेर हामीले भनेका छैनौँ। उसले त नयाँले राम्रो काम गर्छ।
होइन, तपाईँको पार्टी अध्यक्षले त भन्नु हो नि, अब हामी उपसभामुखबाट उम्मेदवार उठाउँछौँ, हेरौँ 7 हुन्छ कि 182 प्लस 7 भन्नाले 189 हुँदो रहेछ, हेरौँ। हो, त्यसको त्यो भन्नुको अर्थ राष्ट्रिय स्वतन्त्र पार्टीबाट 182 जना सांसद हुनुहुन्छ, तपाईँहरूको साथ गरेर 189 हुँदो रहेछ कि 7 मात्रै आउँदो रहेछ, हेरौँ, नयाँले नयाँलाई भोट हाल्छ कि हाल्दैन रहेछ हेरौँ भनेर भन्नुभएको छ नि त तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङले।
केही यस्तो हामीले हाम्रो अधिकार मात्रै, हामीले अधिकार प्रयोग गरेका छौँ होइन। अधिकार कुन तरिकाले उहाँले चाहिँ अब प्रयोग गर्नुहुन्छ भन्ने कुरो सत्ता पक्षको उहाँको कुरा उहाँको हातमा छ होइन। हामीले के छ भने नि, हामीलाई चाहियो भन्थ्यौँ, उहाँहरू चाहिँ मिल्न जान्थ्यौँ, उहाँहरू चाहिँ हामी चाहिँ चाहियो नै, मलाई नै चाहियो, मलाई त्यही चाहियो, मलाई उपसभामुखै चाहियो हाम्रो पार्टीलाई भनेर भन्थ्यौँ भने त केही पुरानो दलहरू गएर रात दिन उहाँ चाहिँ प्रधानमन्त्रीलाई भेटेर चाहिँ उहाँलाई चाहिँ ज्ञापन पत्र बुझाइहरू हामी चाहिँ यसरी गरौँ, मलाई दिनुहोस् मलाई भन्नुभएको छैन। हामीले कहिले भनेका छैनौँ। हामी सदनमा हाम्रो अधिकार हो होइन, संसदमा हाम्रो अधिकार हो, हामी पनि विपक्षी दल प्रतिपक्षी दल हौँ हामी पनि, र हाम्रो अधिकार हो, हामी चाहिँ उम्मेदवारी दर्ता दिन्छौँ, गर्छौँ।
हजुर,
हामी लगायत अरूले पनि गर्नुहुन्छ होला र उहाँहरूले कसलाई सहयोग गर्नुहुन्छ त्यतिखेर उहाँहरूको कुरा हो भनेर हामीले भनेका मात्रै, यति मात्रै।
कसले जित्ला आज भन्नाले उपसभामुख कसले पाउला त भन्नुहोस् त? यहाँ त यस्तो पनि आयो क्या, बालेन शाह चाहिँ श्रम संघलाई दिनुपर्छ भनेर सकारात्मक भएको कुरा आयो, तर रवि लामिछाने चाहिँ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही पनि राप्रपाबाट खुसबु ओलीको कुराहरू आइरहेको छ।
अहिले सुन्दैछ।
भनेपछि अस्ति अब संसदको पहिलो बैठक बस्यो बिहिबार, त्यो पहिलो बैठकमा अब प्रधानमन्त्री बालेन शाहले हर्क साम्पाङलाई अङ्कमाल पनि गर्नुभयो, त्यसपछि सम्बन्ध सुधारिएको सुध्रिएको भन्ने हिसाबले पनि चर्चा भयो। त्यो हिसाबले अब राष्ट्रसभाभित्र उपसभामुखको विषयलाई लिएर दुईटा नेता नै विभाजित हुन थाले। तपाईँले के विभाजनको रेखा कोर्न थाल्नुभयो, विभाजन गराइदिन खोज्नुभयो उपसभामुखको विषयलाई लिएर राजसभामा?
यस्तो छ, हामी होइन, हामीले विरोध गराउन खोजेको होइन। हामी हिजो पनि
होइन, रवि लामिछानेले चाहिँ किन तपाईँहरूलाई रुचाउनु भएन?
होइन, सुन्नु, हामी होइन
बालेन शाहले त संसदीय पार्टीलाई नै उपसभामुख दिउँ भनेर भन्न खोजेको भनेको भन्ने कुराहरू आइरहेको छ, ए भनिराख्नु भएको छ?
भनिराख्नु छ, अहिले सुनिँदैछ, त्यसरी सुनिँदैछ। हामीले चाहिँ के छ भने हामी हिजो पनि उहाँहरूसँग हाम्रो नराम्रो थिएन र आज पनि नराम्रो छैन, भोलि पनि नराम्रो हुँदैन।
हो
राजनीतिमा स्थायी शत्रु कोही पनि हुँदैन, तपाईँलाई म यो कुरो पनि भन्न चाहन्छु होइन।
हो हो,
हिजो चुनावी एजेन्डामा जाँदाखेरि केही हामीले धेरै बोल्यौँ होला, केही उहाँहरूले पनि बोल्नुभयो, अरू पार्टीले पनि बोल्नुभयो। त्यो एउटा चुनावमा लड्दै गर्दा, भिड्दै गर्दा होइन, उम्मेदवारीहरू एक आपसमा लड्दै गर्दाखेरि त्यो कुराहरू आएको हो।
हजुर।
अब चुनावी परिणाम आइसकेपछि त्यसरी नै हिजोको जस्तो एउटा इगो साँचेर जाने त्यस्तो राजनीतिमा त्यो हुँदैन। हामीले हिजो पनि त्यो हामी चाहिँ दुश्मनी उहाँहरूसँग स्थायी रूपमा दुश्मनी थिएन, आज पनि छैन। र भनेपछि अहिले चाहिँ हाम्रो के भने अब बालेन शाहले चाहिँ श्रम संस्कृति पार्टीलाई मन पराउँ भन्नुहुन्छ, अब रवि लामिछाने चाहिँ तपाईँको के अरे राष्ट्रिय राप्रपालाई भन्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ के छ भने आफ्नो आफ्नो एउटा हेराइ, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सिद्धान्तको कुरा हो होइन।
राप्रपाला।
अब तपाईँको बालेनले कुन तरिकाले हेरेर भन्नुभयो, रवि लामिछानेले कुन तरिकाले हेरेर भन्नुभयो, तर हामी चाहिँ हामीले पाउने हक र अधिकारको बारेमा हामी लडेका हौँ होइन। तपाईँको भोलि उहाँहरूले हार जित भनेको हुन्छ नै, एकजनाले पाउने हो होइन। अब झन् तपाईँको 5वटा दलहरू लड्ला उपसभामुखको लागि, किनभने सबैजनाको अधिकार हो भनेपछि एउटाले पाउने हो भनेपछि कसले पाउँछ भन्ने कुरामा हामी जसले पाए पनि हामी समर्थन गरेर होइन सहयोग गरेर जान्छौँ। तर किनभने हामीले मात्रै पाउनुपर्छ भन्ने छैन। तर हामी चाहिँ के परीक्षण गर्न चाहिरहेका छौँ भने उहाँहरूले हिजो नयाँ नयाँ भन्दाखेरि अब नयाँ हेर्ने कि पुरानो हेर्ने भने उहाँहरूको हातमा छ क्या, रासोपाको हातमा छ।
हजुर।
किनभने रासोपाले नयाँलाई चाहन्छ कि पुरानोलाई चाहन्छ त भन्ने कुरा अब उहाँहरूको हातमा छ। हिजो उहाँले चाहिँ I love यूसम्म भनेको I love you भन्नुभयो होइन, फेरि पनि I love you के के भनेर म देख्दैछु नि त, सुन्दैछु नि त हाम्रो पार्टीले भन्नु भनेपछि उहाँले कतिको I love you गर्नुहुन्छ त, त्यो बाहिरदेखि I love you गरेको चाहिँ भित्री भन्देखि I love you गरेछ भन्ने कुरा अब परीक्षण हुँदैछ।
ए त्यसको पनि परीक्षण हुन्छ, अब टेस्ट हुन्छ। अब
अब यो परीक्षणको घडी भनेको त्यही घडी हो, अब कसरी गर्नुहुन्छ भने उहाँहरूको हातको कुरा
मान्छे बालेन शाहकै जोडबलका कारण त्यसो भए तपाईँहरूले उपसम्म पाउने सम्भावना छ नि त।
सम्भावना देखिन्छ होइन। अब हुन त भोलि चाहिँ अब तपाईँको यो 15 दिनभित्र पहिलो बैठक बसेको त संसद पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख उपसभामुख चयन गरिसक्नुपर्ने भन्ने उसमा छ। अब कहिले गर्नुहुन्छ भन्ने कुरा त अब त्यो भोलिको दिने कुरा हो, तर यो 15 दिनभित्रमा के भन्ने कुरा थाहा हुन्छ।
हजुर, अहिले जस्तो जीबी राईको विषयमा पनि चर्चा भइरहेको छ होइन। अब जीबी राई अब दुई दुईचोटि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मैले मलेसियन गृहमन्त्रीसँग कुरा गरिसकेँ, लोकेसन ट्र्याक भइसक्यो भनेको थिएँ। तर अहिले एक टेलिभिजन अन्तर्वार्तामा रासोपाका सांसद पुकार बमले चाहिँ के भन्यो भने जीबी राई जीवित छन् भने हामी फर्काएर ल्याउँछौँ भने कसरी हेर्नुभयो?
ल्याउँछौँ भन्नु
भन्नाले उनी जीवित छैनन् क्या हो?
त्यो यस्तो छ, उहाँहरूको पार्टी सभापतिको नजिकैको एउटा साथी पार्टनर है, त्यो दृष्टिकोणले धेरै कुराहरू हामीलाई भन्दा उहाँहरूलाई पार्टी पङ्क्तिलाई थाहा छ है। र यो हुँदै गर्दा उहाँले पनि केही नबुझी त भन्नु भएन होला, भनेपछि सारा कुराहरू उहाँलाई थाहा होला।
ए जीबी राई जीवित नहुन सक्छन्, तपाईँलाई त्यो शङ्का लाग्यो?
त्यो त उहाँहरूको भनाइअनुसार जसले उहाँको पार्टीकै मान्छेले भनेको अहिले बुझ्दाखेरि उहाँको चाहिँ पार्टीको एउटा चाहिँ तपाईँको 4 नम्बर क्षेत्रको चाहिँ सांसद जस्तो मान्छे, काठमाडौँ जिल्ला 4 नम्बर क्षेत्रको एउटा सांसदमा जितेर गइसकेको मान्छे, अनि उहाँहरूकै पार्टीको चाहिँ एउटा पार्टी सभापतिको साथी जीबी राई होइन, पार्टनर होइन, बिजनेस पार्टनर भनौँ न होइन, जीबी राई हुँदाखेरि उहाँलाई धेरै कुराहरू थाहा होला। र उहाँले भनेको, उहाँले दिएको अभिव्यक्तिले के पुष्टि गर्छ भने हामीले चाहिँ के शङ्काको एउटा आशंका गर्न सकिन्छ भने उहाँले चाहिँ जीवित हुनुहुन्न कि जस्तो पनि एउटा आशंकाको पैदा भएको छ भनौँ न, त्यो बुझ्न सकिन्छ।
हजुर, के छ जीबी राई कहाँ होला, तपाईँलाई के लाग्छ भने यो सरकारले पक्राउ गर्ला त? अब जीबी राईलाई भेटाउला राष्ट्रसभाको दुई तिहाईको शक्तिशाली सरकारले होइन त, दुई तिहाई नजिकको।
होइन, हिजो सरकारभन्दा बाहिर छँदा राजसभाले पनि पटक पटक हामी चाहिँ हामीलाई चाहिँ अर्डर दियो भने, हामीले चाहिँ आदेश दियो भने हामी पक्रेर ल्याउँछौँ पनि भनेकै हो होइन। र अहिले पनि उहाँहरूले चाहिँ अहिले आएर चाहिँ त्यसरी चाहिँ अब उहाँहरू त त्यो ठाउँमा पुग्नुभयो नि त, त्यो ठाउँमा पक्रेर ल्याउन सक्ने ठाउँमा उहाँहरू पुग्नुभयो नि त, उहाँहरू सत्तामा पुग्नुभयो त भनेपछि अहिले आएर चाहिँ त्यसरी अब जीवित जिउँदो भएपछि ल्याउँछु भन्दाखेरि त त्यहाँ त एउटा आशंका पैदा भइसकेको छ। अब के भन्ने कुरा त यसै भन्न सकिँदैन।
ल्याउन सक्ला, ल्याउला त यो सरकारले?
चाह्यो भने किन सक्दैन, चाह्यो भने किन सक्दैन?
ए लुकाइरहेको छ नि यो कसले लुकायो त त्यसो भए जीबी राईलाई कसले लुकायो भन्नुहुन्छ?
होइन, लुकाएको कसले भन्दाखेरि त तपाईँको सरकारले चाह्यो भने तँ गढीमा ल्याउन सक्छ क्या, किनभने तपाईँको इन्टरपोलहरूको माध्यमबाट दुनियाँ गरेर ल्याउन सक्दैन, ल्याउन सक्छ नि त होइन। तपाईँ एउटा सर्कुलर जारी गरेर ल्याउन सक्छ। अब किन ल्याउँदैन? अब ल्याउँदाखेरि उहाँले चाहिँ एउटा आरोप के लगाउनु भएको छ भने उसलाई पक्रेर ल्यायो भने तपाईँको चाहिँ आज चाहिँ पुरानो दलका सबै नेताहरू खोरमा जान्छ, सबै नेताहरूको चाहिँ तपाईँको भित्री कुराहरू भण्डाफोर हुन्छ भनेर भन्नुभएको छ।
हो हो।
भनेपछि हिजो पनि त्यही कारणले चाहिँ उहाँ भगाए जस्तो बुझिन्छ, अनि आज पनि त्यही पुरानो दललाई माया गरेर चाहिँ उहाँ पक्रिनु, उहाँ जेलमा जानुहुन्छ, उहाँलाई कारवाही हुन्छ भने उहाँलाई नल्याउन खोज्नु त त्यो त एउटा के भने आशंकाको घेरामा हेर्न सकिन्छ त्यसलाई।
भनेपछि के बाहिर भण्डाफोर हुन्छ भनेरै नआउन सक्छ त्यसो?
अब उहाँको भनाइले त जुन आज चाहिँ तपाईँको दिनु पुकार बमले दिनुभयो नि, त्यो विज्ञप्तिले त्यही नै बुझिन्छ नि त। उहाँले भनिराख्नुहुन्छ त बारम्बार, उहाँलाई यदि चाहिँ ल्याइयो भने उहाँलाई एक त शङ्का छ, उहाँले अर्को कुरा कसरी पुष्टि गर्नुभएको छ
उसलाई नि त्यसो भए जीवित छन् कि छैनन् भन्नेमा शङ्का छ होइन? पुकार बमलाई, पुकार बम भनेको फेरि पार्टीको नेता हो भने चाहिँ पार्टीको भोइस पनि त्यो हुनसक्छ होइन?
त्यो हुनसक्छ नि त। किनभने एउटा पार्टीको जिम्मेवार व्यक्ति भइसकेपछि आज म तपाईँको स्टुडियोमा आएर बोल्दैछु भने म मेरो मनको कुरा मात्रै बोलेको छुइनँ नि, म एउटा पार्टीको एउटा पार्टी पङ्क्तिको कुराहरू पार्टीको जिम्मेवार व्यक्ति भएर बोलिरहेको छु नि। भनेपछि उहाँ त एउटा संसदमा प्रतिनिधित्व गर्ने व्यक्ति भइसकेपछि अवश्य पनि जिम्मेवारी पुरा गरेर बोल्नुभएको छ, उहाँले यथार्थ कुरा बोल्नुभएको छ, पार्टीको कुरा बोल्नुभएको छ, राष्ट्रिय कुरा बोल्नुभएको छ।
मान्छे कम आँक्न मिल्दैन उहाँको अभिव्यक्तिलाई होइन?
उहाँले चाहिँ त्यसरी चाहिँ गर्नु मिल्दैन।
यसले गम्भीर रहस्य।
भनेपछि उहाँले पटक पटक भनेका दिएका अभिव्यक्ति बुझ्दाखेरि एक त उहाँ जीवित हुनुहुन्न कि जस्तो पनि लाग्छ, अर्को कुरा उहाँलाई चाहिँ ल्याउनलाई चाहिँ अब उहाँकै नेता आफ्नै सभापति पार्टी सभापति फस्नुहुन्छ कि भनेर उहाँलाई नल्याउन पनि सक्नुहुन्छ, त्यो उहाँको पार्टी पङ्क्तिको धारणा
हजुर, अहिले जस्तो सरकारले चाहिँ महान्यायाधिवक्ता सरकारको प्रमुख कानुनी सल्लाहकार, मुख्य कानुनी सल्लाहकारमा चाहिँ डाक्टर नारायण दत्त कणेललाई नियुक्त गरेको छ, जो चाहिँ हिजो रवि लामिछाने कानुनी सल्लाहकार हुन्।
मुद्दा।
उनी त फेरि बेलायतको एनआरएनको अध्यक्षको उम्मेदवार पनि रहेछन् कुनै बेला होइन? यो 2023मा यो शान्ति कणेल भनेर स्टाटस लेख्नु भएको छ। अब यहाँ त पूर्व सचिव भीमबहादुरले उनले खोइ एनआरएनको त्यो पिआर त्यागी त्यागेनन् होला भनेर पनि प्रश्न उठाउँदै थियो। भने यो नियुक्तिलाई कसरी हेर्नु भन्नाले के भन्नुहुन्छ यो विषयमा तपाईँ?
यो राजनीति के छ भन्छ भने सत्तामा छँदाखेरि जति नै राम्रो काम गरे पनि, जति नै जनताको पक्षमा काम गरे पनि एउटा चाहिँ विपक्षी दलहरूले है विपक्षीमा रहँदाखेरि चाहिँ एउटा त्यो भएन भनेर त्यो औल्याउने, औलो ठड्याउने कामहरू हुँदो रहेछ होइन। तपाईँको आफ्नैलाई चाहियो, तपाईँ सत्ता पक्ष पनि
होइन, विदेशको पिआर धारी चाहिँ नेपालको महानायक त्यो हुन पाउँछ कि पाउँदैन भन्दैछ त?
त्यो त कानुनको कुरा हो होइन। भोलि चाहिँ तपाईँको कानुनमा चाहिँ विदेशी चाहिँ तपाईँको नागरिकता लिएको मान्छे, पिआर लिएको मान्छे हुन पाउँदैन भन्ने कुराहरू त त्यो कानुनमा छँदैछ, त्यो होइन, त्यो प्रश्नै छ नि होइन।
प्रश्नै छ नि।
भनेपछि
अनि सरकारले निर्णय गर्यो, हेर्नु त, नियुक्त गर्ने निर्णय गर्यो हो।
उहाँहरूले त के छ तपाईँलाई म भन्नु छ भने नि, दुई तिहाईको दम्म देखाएर हामीले चाहिँ सानो सानो कुरा जस्तो कुरालाई पनि हामी चाहिँ ढाकछोप गर्न सक्छौँ भन्ने खालको उहाँहरूको एउटा अहम भावना होला होइन। तर कानुनलाई मिचेर त्यसरी गइयो भने फेरि दुई तिहाईको सरकार फेरि दुर्घटनामा पर्न सक्छ भन्ने कुरो उहाँले बुझ्नु पर्यो।
हजुर।
यो चाहिँ किन भन्नुहुन्छ भने जनता
होइन, रवि लामिछाने भन्नुभएको थियो नि, अरूलाई त 35-36 वर्ष कुरे सहे, तर हामीलाई त नेपाली जनताले 35 दिन पनि कुर्दैन भने त्यस्तै दिन आउन सक्ने,
त्यो भनेको कुरो व्यवहारमा निकाल्नु पर्यो नि, भनेको कुरो व्यवहारमा निकाल्न सक्नु पर्यो, व्यवहारमा उतार्न सक्नु पर्यो।
त्यस्तै दिन आउन लाग्यो हो त।
भनेपछि तपाईँलाई मैले भने त दुई तिहाईको दम्म देखाउन खोजिन्छ भने जतिखेर पनि उहाँहरूको सरकार दुर्घटना पर्न सक्छ। यो कुरो यो कुरो चाहिँ तपाईँलाई म एउटा
मान्छे महानगरीय, त्यसो भए त्यो महानगरीय निर्णय फिर्ता लिनुपर्छ। त्यसो भए उहाँलाई नियुक्त गर्ने निर्णय डाक्टर नारायण दत्त कडेल।
यदि उहाँसँग विदेशी पिआर छ भने, त्यो हो भने त्यो अहिले तपाईँको अहिले यथार्थ कुरा त यकिन त भइसकेको छैन होला, सामाजिक सञ्जालमा आएको कुरालाई चाहिँ त्यति साह्रो विश्वास नगरौँ।
होइन, उहाँ त पहिला उम्मेदवारै बन्नुभएको रहेछ त।
यदि हो भने उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ गर्न मिल्दैन, उहाँले चाहिँ किन त्यो कानुन सम्मत त्यो पर्छ, अवश्य पर्छ नि।
मान्छे निर्णय फिर्ता लिनुपर्छ सरकारले।
किन त्यस्तो कुरालाई त नेपाली जनता, नेपाली 3 करोड नेपाली जनताले पनि मान्यता गर्दैन, तपाईँ नेपालको कानुनले पनि उहाँलाई स्वीकार गर्दैन।
हजुर, यहाँनिर अब फेवाताल किनारमा सुदन गुरुङकै 20 रोपनी जग्गा भनेर आयो समाचारमा पहिला, तर अहिले त होइन, उनले त लिज लिएको कुरा पो आयो, कति कति भाडा तिर्नु पर्ने त्यो वार्षिक सम्झौता होला भन्ने, त्यही पनि फेवातालको दूषित जग्गा भन्नाले त्यो डोबानमा परेको जग्गाभित्र पर्दो रहेछ। अहिले सर्वोच्च अदालतले चाहिँ फेवाताल आसपासको 65 मिटरभित्र पर्ने भौतिक संरचनाहरू हटाउनु भनेर 75 सालमै पहिला आदेश दिएको रहेछ। अहिले पनि पटक पटक अन्तरिम आदेश दिएर अब पोखरा महानगर पालिकाको मेयर हुनुहुन्छ धनराज आचार्य र अहिले गृहमन्त्रीको समन्वयमा चाहिँ त्यहाँ गृहमन्त्रीले साथ दिएर चाहिँ त्यहाँ अब भत्काउने काम भइरहेको भन्ने कुरा आयो। कसरी हेर्नुहुन्छ, सुदन गुरुङकै 20 रोपनी जग्गा भनेर आएको थियो, अहिले फेरि होइन त्यो त लिजमा लिएको, यो के के आइरहेको छ, यो कसरी हेर्नुभयो यसलाई?
यस्तो छ तपाईँ कस्तो भने सुदन गुरुङले हिजो चाहिँ त्यो मेरै आफ्नै सम्पत्तिबाट चाहिँ मैले डोजर चलाएर चाहिँ एउटा होइन एउटा चाहिँ जनतालाई चाहिँ कामको एउटा चाहिँ काम सुशासनको मैले पक्षमा वकालत गरेँ जस्तो मलाई लाग्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ होइन। यो विषयमा के छ भन्नुहुन्छ भने उहाँले त हिजो त्यो लिजमा लिएको एक त सरकारी जग्गा, त्यो अर्को कसैले संरक्षण गरेर राखेको थियो होला, त्यो संरक्षण गरेको जग्गा चाहिँ उहाँले लिजमा लिएर त्यहाँ चाहिँ एउटा व्यवसाय गर्नको लागि उहाँले लिनुभएको होइन।
हो हो।
लिइसकेपछि अनि केही महिनाको उहाँले चाहिँ त्यस्तो लिए बापतको चाहिँ तपाईँको चाहिँ एउटा जुन रेन्ट चाहिँ उहाँले बुझाउनु भएको र धेरै चाहिँ तपाईँको निकै चाहिँ तपाईँको मैले सुन्दैछु 8-10 लाखै पैसा चाहिँ बुझाउन चाहिँ त्यो जोसँग लिनुभयो त्यो व्यक्तिलाई बुझाउन चाहिँ बाँकी रहेको भन्ने अहिले कुराहरू आएको छ। भनेपछि यहाँ त के देखियो भने अर्काको बाउको श्राद्ध गर्ने क्रिया गर्न सजिलो हुन्छ भने जस्तो उहाँले चाहिँ मेरो भने चाहिँ उहाँ पब्लिक कमाउन चाहिँ उहाँले भन्नुभयो।
ए होइन, मेरै जग्गा भए पनि नछोड्नुहोस् भनेको थिएँ भन्ने कुरा आएको थियो पहिला त,
र अहिले बुझ्दै लाँदा चाहिँ अर्काको जग्गा परेको हुनाले उहाँले चाहिँ फेरि अब त्यो चाहिँ अब किन अर्काको जग्गामा त डोजर चलाउनु जे जे गर्न त्यो होइन त्यो कुराले गर्दाखेरि चाहिँ उहाँले गर्दाखेरि चाहिँ के देखिन्छ भने आफूलो चाहिँ एउटा पपुलारिटी कमाउनुको लागि चाहिँ त्यसरी अगाडि आएर होइन वास्तविक कुरामा आउँदा चाहिँ राम्रो हुन्छ।
कति बेला भाडा पनि तिरेको थिएन भनेर आइरहेको छ समाचारमा।
तर एउटा चाहिँ स्याल हुइयाँ फैजाएर चाहिँ हुइयाँको भरमा चाहिँ उडन्ते कुराहरूमा चाहिँ त्यसरी पपुलारिटी कमाउनु खोज्नु भनेको चाहिँ एउटा सरकारको जिम्मेवार व्यक्तिले चाहिँ अलि असह्य हुन्छ कि जस्तो लाग्छ।
हजुर हजुर, उहाँले भन्नुभएको छ 36 वर्षसम्म हत्कडी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ, दास जस्तो बनाइएको रहेछ नेपाल प्रहरीलाई, सुरक्षाकर्मीलाई, अब त्यसबाट मुक्त गर्छु भन्नुभएको छ। र सँगसँगै उहाँले के भन्नुभएको छ भने हेटौँडाको कपडा उद्योग 30औँ वर्षदेखि बन्द भएको छ, त्यो कपडा कारखाना अब पुनः सञ्चालनमा ल्याएर चाहिँ नेपाल प्रहरीलाई त्यहीँबाट युनिफर्म हामी सिलाउँछौँ बनाउँछौँ भनेर भन्नुभएको छ। कसरी हेर्नुभयो सुदन गुरुङ कामलाई?
यस्तो छ, हरेक कुरामा नयाँ भएर नयाँ नयाँ पार्टीले चाहिँ अब केही गर्छ कि भनेर नयाँ मुद्दाहरू लिएर नयाँ विचारहरू नयाँ भिजन नयाँ उद्देश्य लिएर चाहिँ जन्मिएको पार्टी रासोपा पनि एउटा चाहिँ देखिन्छ अहिले होइन।
हजुर हजुर।
अब तपाईँको उसले चाहिँ अब त जुन तरिकाले अहिले भन्दैछ, जुन तरिकाले विकास गर्न खोज्दैछ, यसरी नै गरेर यो दिगो विकास हो कि होइन भन्ने कुरो बुझ्नु पर्यो क्या। यो क्षणिक समयको लागि मात्रै हो कि सधैँभरि यस्तो? तपाईँको हिजो पनि त काङ्ग्रेसले चाहिँ चुनाव जितेर जाँदाखेरि तपाईँको 10-15 दिन त यसरी काम केही न केही काम त गरेकै हो नि, माओवादीले गरेको, राप्रपाले गरेको, तपाईँको काङ्ग्रेस एमाले गरेको भनेपछि यो 2-4 दिनको लागि हो कि यो टिकाउ मात्रै, यसो बिकाउ मात्रै हुने हो कि भविष्यको लागि लामो समय टिकाउ हुन्छ कि भन्ने कुरो चाहिँ जनताले हेर्न बाँकी छ क्या। यसरी नै काम गरिदिनु भने ठिक छ, हामीले चाहेको नेपाली जनताले चाहेको यही हो। तर यो क्षणिक समयको लागि एउटा बिकाउ मात्रै हो कि लामो समयको लागि भविष्यसम्मको लागि यो चाहिँ टिकाउ हुन्छ भन्ने कुरा चाहिँ यो बिकाउ हो कि टिकाउ, बिकाउ मात्रै हो कि टिकाउ पनि हुन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले हेर्न बाँकी छ।
होइन, अब उद्योग धन्दा कल कारखाना जसरी हिजो पञ्चायतकालमै खोलेका उद्योग धन्दा कल कारखाना आज गणतन्त्र आएपछि झन् बन्द भयो भन्ने हिसाबले होइन आरोप खेपिराख्दाखेरि अथवा त्यो ढङ्गले आलोचना भइराख्दै अब उद्योग धन्दा पुनः सञ्चालन गर्नु अथवा भनौँ न काममा ल्याउनु, त्यो त तपाईँहरूको पनि त्यो नीति विरुद्ध त होइन होला, तपाईँहरूकै नीति अनुरूप होला नि त त्यो त।
बन्द भए।
त्यो तपाईँहरूले यसलाई साथ दिनु पर्दैन?
यस्ता कामको लागि हाम्रो पार्टीले हरेक क्षणमा सहयोग गर्छौँ भनेकै छौँ हामीले। उद्योग धन्दाहरू खोल्नु, देशमा सुशासन कायम गर्नु। आज चाहिँ तपाईँको हिजो चाहिँ 76 जना जेनजी आन्दोलनहरूले यहाँ चाहिँ त्यहाँ तपाईँको शहादत प्राप्त गर्नुको कारण पनि त नेपाली जनताले सुख सुविधा पाउँछ होइन, एसआरएम पाउँछ, तपाईँको चाहिँ सुशासन कायम हुन्छ, देशमा विकास हुन्छ, तपाईँको रोजगारी सिर्जना हुन्छ, उद्योगहरू खोलिन्छ भनेर गरेको लक्ष्य त त्यही नै हो नि।
हो।
भनेपछि त्यो लक्ष्य अनुसार हामीले काम उहाँहरूले काम उहाँहरूको चाहिँ एउटा उहाँहरूको पार्टीले अथवा उहाँहरूको सरकारले काम गरिदियो भने हामी त खुल्लेआम उहाँलाई ताली बजाएर स्वागत गर्छौँ, सहयोग गर्छौँ भनेर हामीले बारम्बार भनेका छौँ नि। भने यस्ता यस्ता मुद्दाहरू उहाँले उठाउँदै जानु भने हामी जतिखेर पनि सहयोग गर्छौँ उहाँलाई।
सुदन गुरुङ जो अहिले गृहमन्त्री बन्नुभएको छ, उहाँले धमाधम पक्राउ होइन उहाँले पक्राउ गर्नुभएको छ भन्नाले उहाँको नेतृत्वको अहिले प्रहरीले पक्राउ गरिराखेको अवस्था छ। कसरी हेर्नु भएको छ? अब शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल पनि पक्राउ, एकदमै हाई प्रोफाइल बिचौलिया भनेर चिनिने दीपक भट्ट पनि पक्राउ परे, गुन्डा नाइकीहरू स्याल भनेर चिनिनेदेखि लिएर किमजोङसम्म पक्राउ परेका छन्।
यस्तो छ, यस्तो छ, यस्तो छ तपाईँको
यो कसरी डन्डा बजाइरहेको छ नि, धमाधम पक्राउको डन्डा बजाएर चाहिँ यता बले पनि पक्राउ परे बलात्कारको आरोपमा एकजना महिलाले अमेरिकाबाट आरोप लगायो, आखिर अहिलेसम्म अब उजुरी नै आएको छैन, जाहेरी नै परेको छैन।
यसको लागि
शान्ति सुरक्षा खलल पुर्याउन भन्ने मुद्दामा चाहिँ अब उनको अनुसन्धान भइरहेको, म्याथ थपेको भन्ने कुरा आइरहेछ।
होइन, यो पक्राउ सम्बन्धमा
अब कसरी हेर्नु भएको छ यसलाई?
के छ भने म के भन्न चाहन्छु भने उहाँले जुन काम हो, जुन चाहिँ यो काम राम्रै काम हो, यसलाई राम्रै काम भन्नुपर्छ।
ऱ्यापिड एक्सनमा होइन अगाडि बढ्नु भएको छ उहाँ।
तर अरू कुरामा म के भन्छु भने हिजो तपाईँको जेनजी आन्दोलन हुँदै गर्दा आज चाहिँ तपाईँको पुरानो दलका चाहिँ तपाईँको प्रधानमन्त्री होइन, तपाईँको चाहिँ निवर्तमान प्रधानमन्त्रीहरूलाई चाहिँ तपाईँको के अरे पुरानो प्रधानमन्त्रीलाई अनि तपाईँ गृहमन्त्रीलाई चाहिँ आज चाहिँ तपाईँ उहाँलाई पक्रेर लानुभयो भनेपछि हिजो पक्रेर तपाईँको लगेको यहाँ यो काठमाडौँ जिल्लाको चाहिँ तपाईँको के भन्छ प्रमुख जिल्ला अधिकारीले उहाँले कति दिनमा तपाईँ 12 घन्टा कि कति घन्टा राखेर उहाँ छोड्नुभयो नि।
हो।
भनेपछि गोली चलाउन त उहाँले पनि त उहाँले चाहिँ प्रधानमन्त्रीले चाहिँ आदेश दिने होइन, त्यसमा चाहिँ जिल्ला यो चाहिँ प्रमुख जिल्ला अधिकारीले चाहिँ समितिको अध्यक्ष चाहिँ उहाँले चाहिँ केही नगर्ने, उहाँको चाहिँ त्यसमा केही हात छैन भनेर उहाँलाई छुटकारा दिनुभयो।
जिल्ला सुरक्षा समितिको अध्यक्ष उहाँ त सिडिओ, प्रमुख जिल्ला अधिकारी। ए उहाँलाई चाहिँ किन छाडियो भन्ने प्रश्न तपाईँको।
भनेपछि तपाईँको चाहिँ के अरे के खापुङ तपाईँको के अरे चन्द्रकुमार खापुङलाई चाहिँ उहाँलाई चाहिँ उहाँ अनुसन्धानै छैन भनेपछि कसलाई अनुसन्धान गर्नुपर्ने?
चन्द्रकुबेर खापुङ प्रहरी आइजिपी, प्रहरी महानिरीक्षक। होइन, उहाँहरूलाई चाहिँ पछि अध्ययन समिति बनाएर मात्रै कारबाही सिफारिस गरेपछि मात्रै पक्राउ गर्ने कि अहिले नै सुरक्षा संयन्त्रलाई कारबाही गरेर त अरूलाई कसरी पक्राउ गर्ने, उहाँहरूको मनोबल गिर्छ भन्ने हिसाबको निष्कर्ष होला।
उहाँहरूको पनि त हात होला नि, गोली चलाउने पक्ष उहाँहरूलाई पनि कारवाही गर्नु पर्यो नि। भनेपछि यो के छ भने नि, यो चाहिँ के छ भने सबैलाई एउटा कानुनको दायरामा ल्याउनु पर्यो। हाम्रो पार्टीले यही नै भनिरहेको छ, यही नै भन्छौँ हामी होइन, कि गरिन्छ भने सबैलाई कारवाही गर्नु पर्यो। हामीले चाहिँ उहाँलाई चाहिँ जेल राख्नु, उहाँलाई राम्रो गर्नुभयो, उहाँलाई पक्रिनु भयो होइन, उहाँले पनि केही न केही त्यहाँ उहाँहरूको पनि समर्थन होला छ भनेपछि उहाँलाई कारवाही गर्नु, प्रधानमन्त्री गृहमन्त्रीलाई भनेपछि उहाँहरूलाई पनि यिनीहरूलाई पनि उहाँहरूलाई सबैजनालाई ल्याउनु पर्यो। त्यतिखेर दोषी को हुन् त भन्नु 23 र 24 गतेको भदौ 23 र 24 गते दोषी सबैलाई कारवाही गर्नु पर्यो भन्ने खालको हाम्रो माग हो। भनेपछि यसरी चाहिँ एउटालाई चाहिँ पक्रिने, एउटालाई छोड्ने, एउटा 6 दिन राखेर 6 घन्टा राखेर छोड्ने, एउटा 12 घन्टा राखेर यस्तो गरियो भने चाहिँ उहाँहरूको सरकारमा पनि केही प्रश्न उठ्ला कि भन्ने खालको हाम्रो धारणा हो।
हजुर, अब के छ त? अब तपाईँको पार्टी अध्यक्ष र अब बालेन शाहको बिहिबारको संसदको पहिलो बैठकपछि आलिङ्गन भयो, अङ्कलन भयो, त्यसपछि सम्बन्ध सुध्रियो भन्ने कुरा आयो। शुक्रबार त सभामुखमा डिपी अर्याल चयन भएपछि तपाईँको पार्टी अध्यक्षले रवि लामिछानेलाई पनि भेट्नुभयो। के छ अब तपाईँको पार्टीको भनौँ न हर्क साम्पाङको चाहिँ अब बालेन शाह, रवि लामिछाने सबैसँग सम्बन्ध सुध्रियो अब?
यस्तो सम्बन्ध हिजो पनि बिग्रेको थिएन, तपाईँलाई म बारम्बार भन्दैछु, हिजो पनि हाम्रो राजनीतिक सम्बन्ध बिग्रेको होइन, होइन, हाम्रो त्यसमा केही दुश्मनी छैन।
हजुर हजुर हजुर,
तर तपाईँको एउटा संसद भवनमा सामूहिक स्थलमा गएर भेट्दैमा गर्दा हामी एकान्त कोठामा गएर हामीले भेटेका छैनौँ नि, हामीले कोठामा गएर कुनै मुद्दाहरू उठाएका छैनौँ, उहाँलाई एकान्तमा भेटेर उठाएका छैनौँ भने सामूहिक रूपमा भेटेर त्यसरी गर्दाखेरि सम्बन्ध सुध्रेको भनेर हाम्रो सम्बन्ध पहिला पनि राम्रै थियो, अहिले पनि राम्रै छ होइन, हाम्रो चाहिँ बिग्रेको भन्ने कुराहरू केहीमा पनि छैन। तर हामीले उहाँ त्यहाँ चाहिँ अङ्कमाल गर्दैमा, हातेमालो गर्दैमा, सँगै हिँड्दैमा, हात मिलाउँदैमा चाहिँ हामीले चाहिँ केही लालच देखाएर, केही लालचपन देखाएको चाहिँ हामीले चाहिँ भनेका छैनौँ र कसैले भन्नु पनि मिल्दैन, किनभने हामी त्यहाँ चाहिँ केही आश लिएर हात मिलाएका होइनौँ। हाम्रो एउटा उहाँहरू पनि एउटा चाहिँ त्यहाँको जनप्रतिनिधि, हाम्रो पनि एउटा प्रतिनिधि भएको कारणले संसदमा चाहिँ हामी गएर त्यसरी एउटा चाहिँ भेटवार्ता गरेका हौँ।
होइन सम्बन्ध सुध्रियो त अब?
हिजो पनि राम्रो थियो नि सम्बन्ध, कहिले चाहिँ हाम्रो बिग्रेको थियो र? तपाईँ भन्नुहोस् कहिले बिग्रेको थियो सम्बन्ध हाम्रो भन्नुहोस् त?
होइन, तर एकअर्कालाई घोचपेच त भइरहेको थियो नि त, तपाईँको पार्टी अध्यक्ष त निरन्तर घोचपेच गर्नुहुन्थ्यो।
त्यो चुनावी एजेन्डा हो, चुनावी माहौल हो। चुनाव अगाडि हामी चाहिँ फागुन 21 भन्दा अगाडि हामीले चाहिँ घोचपेच गर्ने, उहाँले पनि केही कुराहरू भन्नुभयो होइन, हामीले पनि केही कुराहरू भन्यौँ होला। हामी राजनीतिक बहस गर्दाखेरि चुनावी एजेन्डामा जनतामाझ लिएर जाँदाखेरि त्यतिखेर केही तिता मसिना कुराहरू भएका, झिना मसिना कुराहरू भएका हुन्। हाम्रो राजनीतिक दुश्मनी, हाम्रो चाहिँ अहिले व्यक्तिगत दुश्मनी कुनै पनि हाम्रो त्यसमा छैन।
हस्, धन्यवाद यो समय संवादमा यहाँलाई।
धन्यवाद।